स्वात्तै तल पुग्यो भने त फोनै झऱ्यो भन्दा।
नेपाली बारीमा फलेको यो अर्ग्यानिक हेरोइन लगाएर।
के गर्छ भन्दाखेरि ओहो हो, मान्छे भन्दा ठुलो।
यता इलाम, यता पाँच थर बेहुली ल्याउन चाहिँ भाइ यता इलामपट्टिको ल्याउनुपर्छ ल।
यस्तो बवाल ठाउँमा आयो कि नेचुरली भन्नुपर्दाखेरि एकदम सानो थिएँ, कुटे खाइन्थ्यो।
खाइथ्यो।
भक्तपुरबाट चाहिँ हिँडेर बाजे पनि हो बाजे। आम्मा, नेपालको झन्डा फरफराएर फाइनली गुराँस फुलेको ठाउँमा आइयो। हेर्नु त। Welcome back to my new vlog. Just आज भ्लगमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ म टोटली रेडी भइसकेँ। अहिले कहाँ जानु लागि रेडी भइसकेँ त कपाल सपाल चुच्चो बनाएर अहिले चाहिँ पिकनिक जानको लागि रेडी भइसक्यो। हाम्रो स्कुलबाट चाहिँ पिकनिक लाँदैछ। सो अघि चाहिँ मेरो यहाँनिर अघि ठोकेर यत्रो हेर्नु यहाँ ढङ्गै बनाएछ। अनि 800 जति उठाएको छ अरे केटाकेटीले, विद्यार्थीले चाहिँ। अनि सर मिसले चाहिँ फाल्टै रेट उठाएको छ अरे। अनि अहिले चाहिँ हामी जानु लागेको सुके पोखरी कुइबिरतिर जानु लागेको। सो सबैजना रेडी भएर मलाई पर्खिरहेको छ, वेट गरिरहेको छ, गाडी पर्खिरहेको छ त्यहाँनिर। सो हिजोको भिडियो हेरेर तपाईँहरूले कमेन्ट प्रतिक्रिया दिनु भइसक्यो। सो अब रेडी भइसकेपछि चाहिँ निक्लिनु पऱ्यो अब हामी। ओभर धेरै जाडो हुन्छ। अनि अहिलेको चाहिँ मौसम भनेको चाहिँ त्यहाँ अलिअलि कुहिरो लागिरहेछ नि, घाम पनि लागिरहेछ। सट्ट निक्लिसकेँ म। गाडी चाहिँ कहाँ छ भन्दाखेरि सुइकी ओइ गाडी चाहिँ यहाँ छ टक्क अगाडि। अनि भाइ सो म चाहिँ सेकेन्ड बस्नु पर्ने। सो अहिले गाडी चढेर हामी निक्ल्यौँ। परतिर केटाकेटी छ, केटाकेटीलाई पनि भेटेर लानुपर्ने हुन्छ। मिसहरू सरहरू सबैजना हुनुहुन्छ है। कोल्लो घुमेर आइसक्यो हामी। काली चाहिँ यहाँ छ। के छ आज, कस्तो लागिरहेछ? खाइ कहाँ गएको रे? कहाँ गएको? कहाँ गएको? पिकनिकै। सो यहाँ चाहिँ भाइहरू पनि छ। भाइ पनि छ। कहाँ गएको? कहाँ गएको? पिकनिक गएको अरे। यसमा चाहिँ एउटा बहिनी पनि छ, अस्ति नै मैले देखाएको, टक्क हाम्रो अन्जना।
ओइ अन्जना।
कहाँ आएको अरे?
यहाँ चाहिँ अन्जना रहेको छ।
कता? पिकनिक भन्दैछ त नि।
अनि पिकनिक शैक्षिक भ्रमण।
हो बिता त्यहाँ यो चाहिँ हामीलाई चाहिँ त्यस्तो मुभमेन्ट आएन, त्यस्तो मजा लिने चाहिँ योचोटि चाहिँ छ। अहिले चाहिँ केटाकेटीको लागि पुरा घुम्न बाजेहरूलाई म देखाउँछु ल, अस्ति नै भेटेको बाजे। ओहो बाजे बोजू चाहिँ के गर्दै हुनुहुन्छ? हामी चाहिँ पिकनिक जान लागेको। यहाँ वासरुम कता छ? यस्तो टोइलेट। ए सो अब फेरि बाटोमा त फेरि निक्लिन त पाइँदैन, त्यही भएर ट्याक्क यतातिर कता छ अरे। कस्तो यहाँ त म कहिले आएको थिइनँ हौ यतातिर त। ए ए गया उठ भनेर कत्रो नजरले नजरिया हेरिदिएको यार। वासरुम जाने, वासरुम गएको नि त्यो कसो भनेर आम्मामा हेरिबस्यो होला, देखाउँदैन होला। चाहिँ हामी फाइनली भन्न पर्दाखेरि चाहिँ ट्याक्कसँगले हिँड्यौँ। हामी चाहिँ कहाँ भन्दा हुटमा बसेको, केटाकेटी चाहिँ कहाँ पछाडि छ भन्दा अघि चाहिँ बिचमा बसेको थियो, सेकेन्डमा बस्छु भन्दै थियो, अहिले चाहिँ पछाडि। ए केटाकेटी हो यता हेर त, चुप लागेर बसिरहेछ। सो यहाँबाट डाइरेक्ट गइन्छ हामी माथि एकैचोटि पाटेनागी सुके पोखरी। हिँडेको 9 बजिसकेको छ। सिस्टर यता माथि माथि यता माथि रे हौ। कस्तो नबस्ने, यता माथि त बस्नुपर्छ त। माथि भनेको तलै बस्छु भन्छ त। फेरि रान्टर आयो, एकचोटि झर्नु पऱ्यो। त्यहाँबाट के लाने भन्दा डेक लाने रे। इन्दादी घर आइसक्यो, आज नि फिल्म जाने भन्थ्यो होला फेरि हो। फेरि आज त घुम्नु गइ भयो नि साथी हो।
कहाँ गएको फेरि?
घुम्नु।
जान्छ घुम्नु चाहिँ हावा परेछ नगर्नु।
सुके सुके पोखरी। कहाँ जान्छ आज चाहिँ फेरि फिल्म नजाने भयो है। भेनाघर चाहिँ टक्क यहाँ आउनुहुन्छ, यहाँ छ। घरबाट निक्लिएर चाहिँ पुरा लुक चाहिँ चेन्ज भइसक्यो रान्टरबाट चाहिँ पुरा। तर ओभर धेरै जाडो छ, आमामामामा लाइक यो लगाएर आएको जाडो न जाडो भयो कि। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दा इथुङ आइसक्यौँ। इथुङबाट स्टे थोरै गर्छौँ, त्यहाँनिर बस्छौँ अनि बसेर जान्छौँ त्यहाँबाट। ए बुढा छैन यो, यो त चाप हो है। गुराँस भन्दैछ पछाडि। नखाइ आएको, यहाँबाट चाहिँ हामीले यहाँनिर खाना खानुपर्ने हुन्छ।
भात चाहिँ खाउँ होइन।
ल ल ल ल, यहाँ सुँगुरको मासु खाने को को छ हौ? हाम्रो जोइ चाहिँ सुँगुरको मासु खानु चल्छ? सुँगुरको मासु मात्रै चल्छ अरे। को कोलाई सुँगुरको मासु खाने आज?
छिटो।
सुँगुरको मासु नखाइकन मलाई सास आउँदैन।
मेरो पनि फोटो खिचाइदिन्छ। म त कहाँ खान्छु त नि, बहिनी सब खाने रे। यहाँनिर चाहिँ खाना खाने। के साह्रो जाडो। ल ल ल ल, म चस्मा लाएर जाउँ न यहाँ त तल रे सरकोमा। के सर पो भन्दै थियो, मलाई थाहा छैन फेरि सर चाहिँ सरै हो।
पाण्डे सर।
पाण्डे सर के अरे, अरू त आउँदैन त। यहाँ चाहिँ हाम्रो गाडी चाहिँ ट्याक्क यहाँ राखेर। यति छ है, पछाडिको सबै हो पिकनिकमा चाहिँ। यति हो, यति यति कतिजना जति छ भने यहाँनिर 20-25जना होला, 20जना चाहिँ होला। आम्मा, नाकबाट सिगान झरिसक्यो चिसोले। खाना खानुको लागि अरूले चाहिँ खाइसक्नु भयो जस्तो छ है। मनिषाले चाहिँ यता हाम्रो नातिलाई आफूले खाएको। अब हामीले अब अरूले चाहिँ आधाले खाइसक्यो, अब आधाले खानुपर्ने छ हामीले चाहिँ। हाम्रो यहाँ चारजनालाई चाहिँ खाना आइसक्यो भेजबाट। चम्ची यहाँ छ।
यता पनि दाल आउँदैछ।
दाल भएन त, म जाडोले हो।
जाडोले खाना चाहिँ रुच्छ हौ जाडोमा।
बिर दिदी टक्क।
म त यहाँ खाना सुरु गर्न आँटेँ है मैले चाहिँ अब।
यता हाम्रो सिस्टरलाई चाहिँ लास्ट जाडो भएर
लास्टै जाडो भइरहेछ है मलाई चाहिँ।
लेकमा आएर अलिकति भुक्के भुक्केवाला लाउनु पर्ने खासमा चाहिँ ज्याकेट चाहिँ
आज चाहिँ अलिक हतार भएर हो कि अब अर्कोपल्ट आउँदा चाहिँ पक्कै पनि।
पक्कै पनि तातो लाउने होला।
ऊ त हाम्रो हेड सरको
हाम्रो दाल आइसक्यो। यो कसरी हाल्नु यो दाल चाहिँ? ट्याक्कै यसरी नै।
फेरि उनीहरूलाई अहिले पर्खिँदा ढिलो हुन्छ। अनिल सर, तपाईँहरू आइदिनुहोस् न। मन्सा म्यामलाई पनि खुवाऊ। कहाँ हो नानीको?
यहाँ आँटिन्छ है।
आँटिन्छ है सरहरू, आँटिन्छ। होइन नि, अहिले ग्रुप छुट्यो भने ढिलो हुन्छ कि, आइदिनुहोस् न।
छिटो छिटो गरेर खाएर जानुपर्ने।
यहाँ अटिनुहुन्छ यहाँ।
हाम्रो अचार चाहिँ अलिक ढिलो आएछ है। यो चाहिँ टमाटरको अचार है, बडा पिरो रहेछ यार। लेकमा त सबसेभन्दा धेरै चाहिँ पिरो खान्छ है। आलु
होइन,
आम्मो, धेरै भयो नि यो त।
भयो। तिम्रो लागि त अलिक कम भयो जस्तो पनि लागिरहेको छ मलाई चाहिँ।
किन
ज्यान त अलिक बढी नै खान्छ जस्तो लाग्यो।
खाँदिनँ नि म घरमै खाजा खाएर आएको नि।
खानुपर्छ भाइ, ल खानुपर्छ है।
खाएकै छोरा चाहिँ बलि काम लाग्छ भने जस्तै यो तानिदिनु त।
अनि ल भाइ, यहाँ यहाँ पनि
दाल थोरै ल्याइदिनु ल, हालिदिनु लास्टमा तपाईँलाई चाहिँ
सिस्टरलाई भयो
सब्जी। मलाई चाहिँ लास्टै धेरै भयो त हौ माम त, थोरै हालिदिनु मलाई चाहिँ।
मलाई पनि धेरै नै भयो, मलाई पनि।
भयो भयो। चाहिँ खाना खाइसक्यौँ हामी त। निक्लेको यहाँबाट लाग्छ हामीलाई 20 मिनट माथि पुग्न चाहिँ, सुके पोखरी पुग्न चाहिँ। सब खाना खाएर सबै पसिसकेँ म। पर भुमरी हेरौँ त,
आमा उ हेर्नु भुमरी।
यो क्या खतरा। आमा, त्यो मान्छेहरू त्यहीँ हिँडिरहेको छ, त्यहीँ चलिरहेको छ त। ए ए ए ए ए,
भुमरी हो।
उडाउँछ है कुन कुनलाई। के डेन्जर हुन्छ आँखामा लाग्यो भने त मान्छेको त दिमाग खराब बनाइदिँदो रहेछ। सबजना भित्र पसिसक्यो। हो नाति केटा, हेलो हेलो, रुँदैछ त मान्छे चाहिँ। के गर्छौ, रुवाउने नातिलाई। हाम्रो डेक चाहिँ यहाँ छ है, डेक ढुकढुकवाला चाहिँ। के हो सोन भाइ, के सँग खायो खाना?
हामीले न्युट्रेला र आलु।
अघि त मासु भन्दै थियो त नि। मन पऱ्यो परेन आजको?
परेन मलाई।
किन?
त्यसै।
काँचो काँचो थियो, काँचो काँचो थियो खाना।
हजुर। के चाहिँ? आलु।
ए आलु।
आलु हो। आलु अनि साग। इङ्ग्लिस बोल न, इङ्ग्लिस।
लु बोल बोल,
इङ्ग्लिस बोल्नु आउँदैन त्यही भएर नेपाली।
ल ल ल, थोरै समातिदियो नि, भिडियो गरिदिनु त्यतिकै। यो पक्न सो अब ठ्याक्कै हुटमा बस्दा यहाँ त लास्ट हावा भुमरी चल्दो रहेछ यार। आम्मामामा धुलो हेर्नु न, धुलो, लो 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 जो भेटाइसक्यो। आम्मा गुराँस अब चाहिँ सुरु भइसक्यो, गुराँसको एरिया अगाडि नै रहेछ है। पुरा चाहिँ फुलेको छैन, आधा उधी यहाँ नै फुल्दैछ है थोरै थोरै। बाट निक्ल्यौँ हामी। हाम्रो केटाहरूको चाहिँ सामान्य खानेकुरा चाहिँ कहाँ? ए यही चौचौ ए कार्टन
हामीले पानी बोकेको भाइ
कहाँ खै, कहाँ छ पानी?
यहाँ।
ब्यागमा पानी छ तातो तातो।
मलाई पनि थाहा
के त्यो चाहिँ डेक सानो भयो, खै ठुलो चाहिँ कहाँ छ डेक?
ठुलो त अनि कोही पनि ऊ
ऊ पर जाँदैछ, ठुलो डेक चाहिँ भाइले लगाएर जाँदैछ। अनि गुराँसको बोट चाहिँ यहाँ पनि हो, तर यता चाहिँ फुलेको रहेछ अलि अलि परतिर छ कि।
तर आउनु फुल्छ, सबैलाई आग्रह गर्न हाम्रो यस्तो पाँच थरको पर्यटकीय स्थल।
त्यही त चैतमा चाहिँ खासमा चाहिँ चैतमा फुल्छ, तर हामी चाहिँ त्यतिखेर नै अलिअलि चाहिँ फुलिरहेछ हाम्रो तल तल चाहिँ। तर यतातिर चाहिँ लेकको चिसोले गर्दा अलिकति फुलेको छैन जस्तो छ। निक्माले के पुगेको
थर्मस त्यो पनि मैले पानी
मा चिया कि पानी? तातो, कतिको तातो?
के यसलाई नि नबोक्ने भनेर चाहिँ मैले बोकाइदिएको अहिले। कस्तो
100%
नबोक्ने भनेर बोकाइदिएको अरे।
भाइरल बनाउनु पर्यो।
यसलाई चाहिँ यसो सबैजनाले भाइरल बनाइदियो, यस्तो भाइरल बनाइदिने कि जसले आउँदैन हो तिमी त
मलाई चाहिँ त अनि मलाई चाहिँ त अनि
कस्तो राम्रो है भनेर।
भनेर भन्ने, कस्तो राम्रो भनेर भनिदिनु पऱ्यो।
मलाई चाहिँ अनि लु म पनि भाइरल लिने।
चस्मा त कालो कालो छ त दुईजनाकै।
यो मेरो हो नि।
हामी ब्ल्याक ब्युटी हो नि त,
ए
ब्ल्याक ब्युटी। वाउ
ल अगाडि जाने सब भाइ चाहिँ रेड बुल बोकेर हिँडिरहेछ, कराउँदै हिँड्नु छैन, कानै तोत्नु रहेछ। ल कराउँदै आउनु छैन। यहाँ त यत्रो ठुल्ठुलो 100 वर्षभन्दा धेरै भइसक्यो होला, यत्रो यत्रो ठुल्ठुलो रुखहरू छ क्या।
अनि उहिले बाजेको पाला देखेको हो नि त हौ,
आम्मा यता चाहिँ बाइक पनि आउँछ तर लास्ट डेन्जर पो रहेछ त।
बाजेको पाला यहाँ भन्दा एकचोटि
यता तल लोड्यो भने त आम्मै। तर कुदाउँछ राइडरहरू त यही बाटो चाहिँ मजा आउँछ उनीहरूलाई चाहिँ।
के बाटो
के चाहिँ यताबाट ट्याङ्ल्याङ गयो भने सक्यो फेरि।
वा कति राम्रो नि एकजनाको
ब्याग बोकिस्।
ए अँ त्यो त बोकिन है
यहाँ झोलामा फुरन्दाना
गलिसक्यो बिचरा।
गाइस, रेड बुल खाउँ न, रेड बुल स्ट्रिङ।
एकछिन होइन होला,
दाजुले बाहिर सही गर्नु छैन।
भाइहरूले बोक्ने त दाइ त पुरा मस्तसँगले हिँड्ने मात्रै हो।
दाजु रित्तै हिँड्नेछ यत्तिकै।
दाजुको काम छैन भनेर मेरो बहिनी चाहिँ एउटा ब्याग बोकेर हिँडेको छ, त्यो पनि यत्रो हातमा
पऱ्यो नि त नि। अनि पिकनिक आएको मान्छेले बोक्ने कि मैले बोक्ने?
एउटा ब्याग
पिकनिक जाने मान्छेले बोक्ने हो नि त।
तपाईँ चाहिँ जानुभएको होइन र?
हो त नि।
ए पर पछाडि पछाडि आउँदैछ है। हिउँ चाहिँ झर्छ तर यसपालि झरेन। यस्तो अहिले त पुरा हुस्से हुस्से लागिरहेछ, पुरा लाइक अगाडिको चाहिँ पुरा हुस्से हुस्से छ। बहिनीलाई त जाडो भइरहेछ,
तर मैले यो बोकेको छ नि त ज्याकेट।
ज्याकेट पनि लगाउनु पर्दैन नि।
मैले बस्तीतिर रमाइलो हुन्छ नि त, अलिक ठुलै काम गरेको भए चाहिँ जाडो नि, अलिकति सानै काम गरेको छु।
त्यो एउटा ढेक बोक्ने मात्रै भएर जाडै भएको छैन अरे उसको त, उसलाई त भिर हेर्नु भिर चाहिँ
मा
लड्छ है,
एकैचोटि गुल्टी होइन है,
मर्छ नि फेरि अहिले,
मर्दैन
मर्दैन अनि लडेपछि मर्दैन त।
मर्दैन, यो रुखै रुख चाहिँ छेकिहाल्छ नि।
आमामा उसलाई चाहिँ रुखले छेकिदिन्छ लोड्दा लोड्दै।
तपाईँको चेली होइन, मलाई सिकेको थिएछ नि त। म तिरो घरको मान्छेलाई चाहिँ थाम्दैन, तपाईँ जस्तोलाई त थाम्छु। रुख चाहिँ ठाउँ ठाउँको छ,
हेर्न अरे यो रुख चाहिँ कस्तो उ थियो,
बाजे जस्तो यस्तो गरेको छ, बाजे जस्तो यस्तो छ।
ए कस्तो रे रुखले पनि त्यस्तो गरिदिन्छ।
अँ म चाहिँ चस्मा लाउँछु भनेर नि अब चाहिँ म हिरो नै भएन।
यता लेकको चाहिँ पुरा शुद्ध हुन्छ, यहाँबाट चाहिँ पानीहरू पनि टक्क यहाँबाट निकालेछ पानी चाहिँ।
तर हेर्न पानी
फेरि मुनि त पानी छैन फेरि यता तल त।
अनि यहाँ माथि रोकेको छ नि त,
आम्मामा के साह्रो ढिलो।
गाह्रो छ हो मलाई पनि।
आमामा गुराँस त बाफ्रे बाफ हुनुपर्ने। सो गुराँस चाहिँ थोरै थोरै मात्रै छ अलिअलि। सो हेर्नु सक्नुहुन्छ यतातिर पछाडि ट्याक्कै गुराँस चाहिँ यही हो।
अलिअलि फुलिरहेको छ अन्जना मुनु चाहिँ यहाँ। गुराँस खासै फुलेर नै छ योचोटि।
छेउ टिप्नु पर्ने नि हो।
टिप्नु पर्ने जाउ लु उता ल।
नै।
सो गुराँस चाहिँ यता छ, यहाँ अलिअलि ठक्क।
जाउँ पर।
किन यसपालि गुराँस फुलेन यति छिटो? लेकमा चैत वैशाखमा पुरा फुल्छ, अहिले त पुरा सानो सानो मात्रै रहेछ अहिले।
चैतमा फुल्छ नि त अनि।
खासै नफुले पनि यस्तो दामी चाहिँ फुलहरू छ है यहाँनिर। यो त नि चुटाउँनु त नसक्दो रहेछ नि।
मृत्युको मुखमै पुगेर भए पनि यो चाहिँ ल्याएँ कि।
चुटाउनु त नसक्दो रहेछ क्या।
कति मिठो गना।
फाइनली गुराँस फुलेको ठाउँमा आइयो। हेर्नु त लाली गुराँस चुड्न पाइन्न, फोटो खिच्नु पायो।
यति बस्नु नि, ए राम्रो आउँछ नि।
यहाँ बस्नु नि, यहाँनिर अगाडि। लु मिसिदिनु त। अब गुराँस अलिअलि मात्रै फुलेछ, उताबाट खिचिदिनु हुन्छ।
लु पहिला सास मार्न।
भुइँमा बस्छ त। होइन ग्रुपिङ हाल्नु न।
गन्ध सुन्नु ल।
ग्रुप खिचौँ न, आऊ तिमीहरू। ए
मिठो छ
मैदाले त्यो ललितको खिच्ने।
ललितले हानिदिन्छ। ललित लु अहिले भ्लग एकछिन पोस्टपोन गर।
यो बनाउनु त। अब फोटो चाहिँ खिचिदिनु पर्ने।
सास भरेर म खिचिदिनु पर्ने नि भाइ, क्यामराम्यान तिमी त छौ एउटा।
औ क्यामेराम्यान तिमी नै होइन त।
त्यो बिचको चाहिँ त्यो पछाडि गयो क्या।
कुसुमलाई अलिक भित्र।
अगाडि अगाडि यस्तो पछाडि चाहिँ मजाले चाहिँ नदेख्दैन कि क्या हो, बाबा देख्दो रहेछ, कालो कालो देख्दो रहेछ। आउँदैछ फोटो भिडियो कस्तो लागिरहेछ त आज? लु टक्क थोरै भन्नु पर्यो।
असाध्यै राम्रो ललित भाइ।
लागिरहेछ यस्तो रमणीय
तर थोरै आजको वातावरण मौसम चाहिँ खराब लाग्यो क्या।
खराब भयो केले हुसे लागेर पुरा खराब भयो।
अब यतिखेर खुल्ला मौसम भएको भए के राम्रो देखिन्थ्यो।
नर्मल भाइ
अगाडि जाँदैछ सब।
घामले
अगाडि अब त्यो अगाडि मान्छेहरू छ भने ऊ माथि डाँडामा छ भने नदेख्ने, हुस्से लागेर पुरा नदेख्ने भइसक्यो मनिषा।
नदेखिने भयो नि।
के गर्ने यहाँ? अब मैले एउटा चाहिँ बवाल देखेँ यहाँनिर,
आमा साँच्चै नि, यो के हो? फुल हो?
फुल हो नि। तपाईँहरू यस्तो बवाल ठाउँ, तपाईँहरू यहाँ आयो भने चाहिँ यो फुल चाहिँ तपाईँहरूले चेक गर्नु कि। वेट, यस्तो बवाल ठाउँमा आएँ कि नेचुरली भन्नुपर्दाखेरि एकदम बवाल, एकदम राम्रो। सो हेर्न सक्नुहुन्छ यो चाहिँ फुल चाहिँ कुन खालको फुल हो, यो चाहिँ लेखाली मान्छेहरूलाई थाहा छ। सो कमेन्ट गरिदिनु होला लेखाली मान्छेहरूले चाहिँ के हो यो चाहिँ मलाई चाहिँ थाहा भएन।
के फुलको नाम के हो भन्नु? बास्ना आएको
चिन्नुहुन्छ भने यो फुलको नाम कमेन्ट गर्नु हो नि ललितले।
आम्मा त्यही त भनेको त।
चिन्नुहुन्छ नि।
आम्मा क्वालिटी नि यस्तो राम्रो आयो कि बाफ रे बाफ, बास्ना पनि यस्तो मिठो आउने रहेछ कि लाइक आम्मा।
बास्ना पनि दामी भयो त फेरि।
मैले अगाडि चाहिँ अलिअलि देख्दै थिएँ भने यहाँ चाहिँ पुराको पुरा यस्तो एरियै रहेछ कि।
तर यसले मात्न सक्छ
सो कमेन्ट गर्नु होला तपाईँहरूले के हो यो भनेर। लास्ट मिठो बास्ना आयो नि।
कुनै पुरा झ्याप्प रहेछ कि यता कता
लास्टै मिठो बास्ना।
ए म लुकेको जस्तो देख्दो रहेछ त फुलै फुलमा।
हामीलाई हामी त यो फुलको बास्नाले तान्यो हामीलाई नि यहाँसम्म।
लु लु हाम्रो नि हामीलाई तान्यो।
यहाँसम्म ऊ माथि थियो, माथिको मान्छेहरू तलै छ होला जस्तो छ।
लु यहाँ एक स्नेप चाहिँ हानिहाल्नु ललितले।
ओके, एउटा कुरा देखेँ के हो भन्ने कुरा मलाई थाहा छैन। सो तपाईँहरूले एउटा कुरा देख्नु भएको भएन भनिदिनु।
एउटा कुरा धेरै कुरा
यो फोहोर
होइन देखेँ देखेन भन्नु न एउटा।
देखेको छ बोतलहरू।
ए देखेँ देखेँ अन्डा
ए मान्छेले देखेछ अन्डा। सो के को अन्डा हो यो भन्दैछु म।
त्यो होइन त्यो कसैलाई
सर्पहरूकै हुनसक्छ।
के को?
खाएर फालेको होला धेरबाट।
होइन होइन यो अन्डा त उतै छ नि, राम्रै छ नि।
है
खै के को अन्डा हो? अन्डा रहेछ एउटा, कुखुराको जत्रो छ अन्डा त।
ललित अगाडि आएर फोटो खिच्छ।
कस्तो रहेछ मान्छे? आमामा पछाडिको त त्यस्तो बल रहेछ।
बबाल।
तर कस्तो फुल
यो चस्माले कस्तो देख्यो तिमीलाई?
म त कस्तो देखिरहेको छु नि, बवाल देखिरहेको छु मलाई।
आउनु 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 अगाडि हौ फोटो खिच्दैन एउटा।
ल ल फोटो खिच्नु पर्ने हुन्छ हामीले। सो यस्तो राम्रो छ है। के भयो त मनिषा?
भएको छैन
म चेन सेन लाएर रेडी भएर मात्र फोटो खिच्नु, यस्तो राम्रो ठाउँमा फोटो खिच्नु पाउनु त एउटा त्यो कस्तो भन्दाखेरि गुराँस नफुले नि एउटा मजा चाहिँ के आयो,
होइन, गुराँस पनि फुल्नु लागेछ नि त। सबैलाई आग्रह गर्न यो वैशाख 1 गते चाहिँ स्थलमा
गुराँस पनि फुला आग्रह। तर यहाँ आउँदा चाहिँ यो यसले पनि मजा त दियो नि त। हेर्न आमा फुलले,
हामीलाई चाहिँ यो फुलले स्वागत गर्यो।
जाम्नु
म राम्रो देख्दैन नि खै किन न।
यस्तो हामीलाई हेर न।
के हो तपाईँको त्यो होइन?
हेर ल जाउँ न माथि, माथि चाहिँ ग्रुपिङ फोटो खिच्ने रे। यो चाहिँ फेरि गर्मी होइन जाडो हुन्छ भनेर यो चाहिँ ल्याएको मैले फाल्टै।
त्योबाट अर्को रिजर्भ पनि ल्याइरहनु भएको थियो त हौ।
अँ त्यही त, अनि त्यो दुइटा त भयो त।
म तपाईँलाई हार्दिक बधाई।
सो पर चाहिँ के छ भन्दाखेरि फोटो खिच्ने रे। यो चाहिँ हाम्रो देउराली भन्छ, इलाम र पाँचथरको सिमाना। फोटोसुट हुँदैछ है। ट्याक्क। लु लु लु। अहिले चाहिँ कुइबिर लाग्यौँ हामी। म उकालोमा से से फे फे। अनि यो चाहिँ के खानुभएको?
Taking water, drinking water.
Okay.
I'm feeling very cold.
एकदम जाडो छ। सबैजना बसेर छ, पुरा ओभर कोल्ड, एकदम जाडो छ। सो यतातिर चाहिँ के आइरहेछ भन्दा पुराको पुरा यो चाहिँ हुस्से लागिरहेछ। सो यस्तो हेर्न सक्नुहुन्छ, म पुरा हुस्से लागेर केही छैन। यहाँ चाहिँ के छ भन्दाखेरि प्यानल रहेछ। सो यहाँ ट्याक्क माथिको भिडियो चलिरहेछ, मनिषाले सुट गर्दै थियो अहिले। अहिले चाहिँ फेरि बाजेकोबाट फेरि अब भिडियो हान्नुपर्ने बेला भयो।
बाजेले गर्दै त लु।
नाति केटोको आएपछि चाहिँ जाडोमा स्वच्छ हावा खान पाइन्छ। मेन भन्नुपर्दा चाहिँ यस्तो मजा आउँछ कि लाइक झापामा बस्ने मान्छेलाई चाहिँ सो बवाल मजा आउँछ। सो साउन्ड पनि कस्तो कस्तो आइरहेछ होला, त्यो चाहिँ तपाईँहरूले माइन्ड नगर्नु होला। सो तपाईँहरूले पुरा देख्न सक्नुहुन्छ। सो कस्तो भन्दाखेरि लाइक यताबाट चाहिँ यतापट्टि चाहिँ यता पाँचथर पर्छ भने यता चाहिँ लाइक यता चाहिँ इलाम पर्छ है त। यो पुरा बवाल छ। बवाल भिड चाहिँ आमा मान्छे लड्यो भने सकिन्छ। सर चाहिँ यहाँ टक्कसँगले डान्स सान्स हुँदैछ है। यो चाहिँ बवाल हुन्थ्यो यहाँनिर। सो हेर्न सक्नुहुन्छ, हेर्नु ल यो पुई यस्तो बवाल देखिरहेछ। लाइक आज चाहिँ त्यति साह्रो हावा चलेको छैन, त्यही भएर यस्तो कुहिरो लागिरहेछ, त्यही भएर अलि नराम्रो नराम्रो देखिरहेछ। तर पनि यो चाहिँ एआई जतिकै क्या, म रियल हो भने होइन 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 भन्ने खालको के, रियल होइन यो त एआई हो भने जस्तो क्या। टक्क यो पछाडिको एरिया चाहिँ घाम लाग्थ्यो क्या, घाम लाग्थ्यो। अगाडिको चाहिँ बाटो चाहिँ फेरि पुरा बनाएर लेकमा कसरी चाहिँ विकास गर्यो होला, यस्तो दामी विकास गरेछ। पुरा त औलमा त्यस्तो साह्रो विकास छैन, एकदम धेरै बबाल बनाएछ है भाइ।
एकदम दामी बाटो छ।
पछाडि आउँदैछ मान्छेहरू। यहाँको खै के हो, अहिले पछाडि पछाडि मात्रै गुराँस। ओ यहाँ गुराँसको बोट छ तर गुराँसै फुलेको छैन, के हो? ऊ यहाँ तल चाहिँ रहेछ है। सो यहाँ तल चाहिँ छ है, यहाँनिर अलिअलि देख्छ, त्यो पनि कुहिरोले गरेर पुरा कालो कालो देख्दो रहेछ। रा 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 भन्नुपर्दाखेरि म मार्ने भयो। सो तपाईँहरूलाई बबाल ठाउँ दिएको छु। 0.5 हानेपछि तपाईँको मर्ला भाइ। सकिला सकिला केटा हो।
डर लागेर म
हाम्रो ज्वाइँ कस्तो लागिरहेछ आज?
एकदम राम्रो,
मजा आइरहेछ नि? झर्छ है तल, फेरि तल पुग्छ र फेरि खोज्नु जानुपर्ने हुन्छ।
तर रोडमा
तल रोड छैन नि, ठुलो भिड पो छ त्यहाँ त। त्यहाँ सब पिकनिक गरेर पिकनिक खाएको मान्छेहरू रहेछ यहाँ, मान्छेहरू पनि पिकनिक खाएको रहेछ यहाँ चाहिँ। कोही सक्छ त यहाँ आउनु?
म त सक्दिनँ। यस्तो ठाउँमा चाहिँ कसरी जा।
फेरि मैले आँखा यो कालो चस्मा रहेछ, आँखै नदेख्ने छ, आँखा नदेखेपछि जहाँ पनि जान सकियो। एरियामा छ। सो तपाईँहरूले यो भिडियो हेरेर चाहिँ पुरा डराउँछ होला तपाईँहरू चाहिँ होइन, तर हामीले डराउँदैनौँ। हाम्रो यी ज्वाइँ चाहिँ पुरा योभन्दा तल चाहिँ खतरा भिड छ है। त्यो मलाई पनि डर लाग्छ। आमा हो ट्याक ट्याक
ओइ, म जाने लड्छ लड्छ जसले बाङ्ग।
स्वात्तै तल पुग्यो भने त फोनै झऱ्यो भने त आमा सक्यो, नाकबाट अनि सिकानै झरिसक्यो यार। भन्नुहुन्छ होला मोरुला काल खोजेको भाइ भन्नुहुन्छ होला। सो होइन, त्यस्तो चाहिँ सातु पुत्ला जान्छ तपाईँहरूको। आमाम यस्तो भिड छ है यहाँ, फेरि यसो पक्रिने, पक्रिँदाखेरि फेरि सट्टै गयो भने त फेरि गाह्रो हुन्छ त, जिन्दगी अधुरो हुन्छ त। सो यता तलको पनि त्यो यो सबै गुराँस हो है, गुराँसको बोटहरू यस्तो गुराँस छ, तर गुराँस फुलेको चाहिँ छैन। झापाको मान्छेहरू के हुन्छ अरे भन्दाखेरि मैले चाहिँ जस्ट सुनेको, उनीहरूको मुखबाट चाहिँ मैले जस्ट सुनेको झापाको मान्छेहरूको चाहिँ यता चाहिँ सानसानो भिरतिर पनि डराउँछ भनेपछि यो भिरमा आएर नडराउने मान्छे सायद कमै हुन्छ होला। हामी नि ओभर डराउँछौँ यो भिरबाट चाहिँ। कुहिएको भिर हो कि कुहिरो, यो चाहिँ के भन्नु खोज्छ, कुइभिर भन्छ। कुइभिरको मतलब भने चाहिँ कुहिरोको भिर। सो तल भिर देख्दैन तर पनि भिर छ यहाँ चाहिँ भन्न खोजेको खासमा चाहिँ। सो पुरा पुरा हुस्से लागिरहेछ, हुस्से हुस्से हुस्से। अब हामी यहाँबाट निक्लिन्छौँ होला। परको मान्छेहरू चाहिँ सब आउँदै आउनै नसक्ने भयो। यसो अब यसरी पो हिँड्नुपर्छ है क्या, छेउछेउबाट जय बाहुबली भनेर। डेन्जर लाग्यो यार, बबाल लाग्यो। म त अगाडिचोटि नै आएको, तर 0.5ले चाहिँ पुरा यसको देखाइदिन्छ क्या। अनि अर्को भनेको ड्रोन चलायो भने चाहिँ बबाल हुने हो। सो ड्रोन चाहिँ छैन यता। आमामामा, यो हो नि त। सो तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ यहाँनिर, ट्याक्क आएर भिजिट गर्नु होला एकचोटि कस्तो छ भनेर। तपाईँहरूको मुटु चाहिँ नि थरथरी भएन भने चाहिँ मलाई फेरि कमेन्ट गर्नु होला। ओके, सेतो फुल थियो भने अहिले चाहिँ अर्कै कलर, पिङ्क कलर भनौँ कि के कलर भनौँ यसलाई, यो चाहिँ कलेजे कलर। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। मलाई फोटा आमामै बबाल देखिरहेछ नि। सो तपाईँहरूले हेर्नुभयो नि, आमामामामा के साह्रो, तर बबाल गनाउने रहेछ यो चाहिँ, एकदम मिठो गनाउने रहेछ। सो हेर्नुहोस् यहाँ के गर्छ भन्दाखेरि, ओहो हो, मान्छेभन्दा ठुलो डेक बोकेर हिँडिरहेछ। म चाहिँ एउटा ज्याकेट बोकिरहेको छु, ऊ चाहिँ डेक बोकिरहेछ। पिकनिक आउने भनेपछि डेक त बोक्नै पर्ने। भित्र ल मनिषा चाहिँ फेरि
म चाहिँ मादल बोकेर हिँड्दैछु।
मुस्कान,
नानी देखेकै छैन,
नातिको मुस्कान त फेरि नि
मोबाइलै छैन, मान्दल बोकेर हिँड्नु परेछ
बवालै छ नि। मान्दल मान्दल चाहिँ किन भत्ती यता हाम्रो के भन्छ नातिलाई चाहिँ मान्दल बनाइदिएको।
यहाँ नि हौ।
इलाम चाहिँ यो है, यो यहाँ टक्क यो छ नि, त्यसबाट घेरापाराबाट उता चाहिँ इलाम पऱ्यो है। भाइ अगाडि टक्क हिँड्दैछ, भाइ यति बस्न। मेरो भाइ चाहिँ हिँड्दैछ। सो एकदम यार एकदम मेमोरेबल, धेरै याद आउने कुरा भयो। पछि कतै गयो भने धेरै याद आउने भयो हिँड्नु। सो मैले यो मुमेन्ट चाहिँ कहिले पनि पार गरेर सक्सेस भएको थिइनँ। सो अस्ति पनि गरेँ, योचोटि नि गरेँ। मैले त 12 सकिसकेँ, तर पनि यो मुमेन्ट चाहिँ सर मिसहरूले रिक्वेस्ट गरेर मैले पाएँ। सो धेरै धेरै thanks, thanks, thank you, धेरै धेरै thank you so much भन्न चाहन्छु है त। सो मिसहरू चाहिँ यहाँ जाँदै हुन्छ, सर मिसहरू चाहिँ पछाडि चाहिँ गीत बजाउँदैछ। सो मन दुखेर आयो, आमामामा लाइक यो भनेको चाहिँ यो मुमेन्ट चाहिँ धेरै नै राम्रो मुमेन्ट हो, मजा आयो। पहिला स्कुल पढ्ने चाहिँ सगरमाथा थियो, 8सम्म पढ्नु। हामीलाई पढाउनु हुने मिस हुनुहुन्छ, हामीलाई 6-7सम्म पढाउनु हुन्थ्यो, अनि 8मा चाहिँ पढाउनु हुन्थेन। सो अहिले मिसहरूसँगै हिँड्दैछु म।
रमाइलो भइरहेछ है।
सो हामी पहिला सानो सानो थिएँ, कुटे खाइन्थ्यो, डर केही आउँथेन मिसले,
खाइथ्यो, अहिले याद आउँछ होला नि है।
याद धेरै आउँछ। सो म यहाँ नभएको भए चाहिँ मैले यो पाउँथिनँ, यहाँ आउनु पाउँथिनँ। मिसहरूले रिक्वेस्ट गर्नुभयो, सो आएँ।
हाम्रो ललित भाइ आएनन् भने त अनि खल्लो भइगयो नि त हामीलाई पनि।
खल्लो भइहाल्थ्यो, त्यही भएर आएँ। पहिला चाहिँ हामी यसरी आएनौँ, म त्यहाँ स्कुलमा पढ्दा चाहिँ आएनौँ।
पढ्दा चाहिँ आइएन,
अनि अहिले चाहिँ धेरै राम्रो, अरू अरू विद्यार्थीलाई पनि पछि सम्झना पनि हुन्छ नि त, अहिले हामी त्यो स्कुलमा चाहिँ यतिखेर गएको थियौँ भनेर याद आउँछ,
गीत सुन्न पाइन्छ होला
स्मरण हुन्छ है।
स्मरण हुन्छ। सो त्यो चाहिँ मौका पाएको छ अरू विद्यार्थीले चाहिँ। सो है जाँदैछौँ अहिले चाहिँ हाम्रो पर्मिला मिस हुनुहुन्छ। के भन्नुहुन्छ भन्नु, अघिदेखि निकाल्नु निकाल्नु भन्दै हुनुहुन्थ्यो, निकालिदिएँ मैले।
के भनौँ
भ्लगमा समावेश हुन मनपर्छ नि त हामीलाई पनि।
अलिअलि चाहिँ
अब एक दुईवटा शब्द जाओस् न त यहाँ।
अब क्वेसन गऱ्यो भने चाहिँ आउँछ कि।
ललितलाई चाहिँ ललित गुरुङ होइन, ललित गुरुङ युट्युब च्यानल छ, त्यहाँ गएर चाहिँ लाइक अनि सब्सक्राइब चाहिँ धेरैभन्दामा धेरै गरिदिनु होला, तपाईँहरूलाई अनुरोध छ। यस्तो चस्मा पनि लाउनुपर्छ।
चस्मा नम्बर त नि यसरी पाउँछ भेटघाट हुँदाखेरि। सो अगाडि चाहिँ यो चाहिँ गुराँस चाहिँ यतिको हुँदैछ, फुल्नको लागि टाइम लाग्छ है। चैतमा चाहिँ पुरा फुल्छ, त्यतिखेर आउनु पछाडि चाहिँ मान्छेहरू टोटल सबैजना
हाम्रो पाँच थरको पर्यटकीय स्थल
अघिदेखि भन्ने मैले।
देउराली।
सो मान्छेहरू टक्कै आउँदै हुन्छ सर। यहाँनिर कहाँ पुगिरहनु भएको, कहाँ पुगिरहनु भएको तपाईँहरू?
हामी सन्तकपुर। हजुर।
सन्तकपुरबाट यता
हजुर हजुर।
होइन होला, हो नि।
कसरी हौ? सन्तकपुरबाट पुगेर आउनु भएको अरे। आम्मामामामा,
कहाँ जानु नि अब तपाईँहरू? कहाँ जानु नि अब? बाखोर। ल तपाईँहरूको यात्रा सफल रहोस्।
बाखोर रे। सन्तकपुरबाट चाहिँ हिँडेर बाजे पनि हो बाजे। आम्मा, नेपालको झन्डा फरफराएर
फरफराएर हिँडेको भाइ, कहाँ जानुहुने तपाईँहरू?
हामी यता पाडे नाङ्गीतिर। आम्मामामामा, माने तपाईँहरूलाई मैले खतरा आउनेहरू त। आम्मा, अङ्कलहरू त पुरा सन्तकपुरबाट चाहिँ पुरा हिँडेर आउनु भनेको चाहिँ धेरै नै गाह्रो हुन्छ। सो हिँडेछ अगाडि। के भनेको थियो भन्दाखेरि पहिला पहिला चाहिँ इलाम जान्थ्यो पाँच थरको मान्छे भन्थ्यो, तर अहिले नि देख्नुभयो नि तपाईँहरूले पुरा सन्तकपुरबाट चाहिँ यता पाँच थरतिर आउँदैछ मान्छेहरू हिँडेरै, त्यो पनि सामान लिएर। सो अहिले चाहिँ के गर्नु लागेको भन्दाखेरि मनिषाले चाहिँ हाम्रो नाति केटालाई चाहिँ उता इलाम सिमाना देखाउन लागेको छ। यहाँनिर पाँच र इलामको सुरु देखाउँदैछ।
यता इलाम, यता पाँच थर। बेहुली ल्याउँदा चाहिँ भाइ यता इलामपट्टिको ल्याउनुपर्छ। ल ल सानो भाइ भाइ।
सो बेहुली चाहिँ पछि यो भिडियो हेरेर हाम्रो नाति केटाले चाहिँ पुरा इलामको केटी ल्याउने माग भइसक्यो।
नाति केटालाई, आमाको माग इलामको।
आमाको माग चाहिँ इलामबाट भइसक्यो, इलामको भइसक्यो है। सो केटीहरू इलामको छ भने चाहिँ यतिकै उमेरको केटीहरू छ भने चाहिँ सो राख्दै गर्नु होला, पछि हामीलाई सम्पर्क गर्नु होला, पछि हामी लिन आउँछौँ है। खानालाई रेडी ट्याक्क यो ओछ्याएर यहाँनिर झरिसक्यो सबै सामानहरू है। अब डान्स गर्ने किन? यस, एकछिनमा डान्स गर्छौँ हामी, गीत चाहिँ बजेर फेरि केही छैन। यो चाहिँ रेडबुल भइहाल्यो। यी वीर दिदीले खोल्दै, ए मनिषाले पो रहेछ, कालो चस्मा लगाएर त नदेख्दा पो रहेछ त हौ। है है है, कपिराइट चाहिँ लाग्छ होला यहाँ। अहिले चाहिँ हामी डान्स गर्दैछौँ। सो यता देख्नु सक्नुहुन्छ तपाईँहरू, आमामामा सामान चाहिँ यता अगाडि छ है। यहाँ खाजा खान लागेको हामी चाहिँ सबैजना मिलेर चाहिँ एउटा चाहिँ फोटो पनि हान्नुपर्छ है सबैले बोकेर, त्यो त गर्नु पर्यो, फोटो खिच्नु पर्यो एउटा एउटा। चिसोमा चिसै खाने,
चिसोमा चिसै खाने, चिसो मौसममा नि आज चिसो ठाउँमा आएको।
चिसो ठाउँमा आएपछि चिसै खाने, एनर्जी ड्रिङ्क खाने अनि डान्स गर्ने। भएन भएन, सबैजना तल माथि भयो। यसलाई चाहिँ यसो गरेर खोल्ने हो। ल अहिले चाहिँ हाम्रो पार्टी हुँदैछ है। अनि स्याउली बजारमा डान्स भइरहेछ। स्याउली कहाँ छ? सबले आफ्नो तालमा भयो हुँदैछ अहिले चाहिँ। हाम्रो चाहिँ फेरि के गर्नु पर्यो भन्दा ट्याक्क चौचौ हाल्नु पर्यो। पुरन्दाना चौचौ। ओ पर खाँदैछ, यता केटाकेटी छ यहाँ चाहिँ। सबले खाजा साजा खाइसक्यो। खाजा खाइसकेको चाहिँ कहाँ फाल्यो भन्दाखेरि यहाँनिर यसरी जलाउनु पर्यो तपाईँहरूले पनि। खाजा साजा भयो, अब चाहिँ निक्लिनु लागेको यहाँबाट टक्क। फोनको चार्ज पनि सक्न लाग्यो भिडियो बनाउँदा बनाउँदा। माथि पाटेन अहिले चाहिँ यात्रा पनि सिद्धिन लाग्यो।
यात्रा पनि सिद्धिन लाग्यो।
त्यस पछाडि चाहिँ हामी घर फर्किन्छौँ।
आज जानु भएन
20% छैन, 15% जति छ हौ चार्ज पनि। सो अहिले चाहिँ यहाँनिर हामी जाँदैछौँ। आउनु लु, सबजना यहाँ टक्क जाँदैछ। केटाकेटीले चाहिँ नपुगेर सरले यहाँ पुग्दै हुनुहुन्छ। आम्मामा,
अब हामी चाहिँ कस्तो भन्दाखेरि सबै काम गर्न तयार अनि स्टुडेन्टलाई मात्रै भारी दिनुपर्छ भन्ने मान्यतामा चाहिँ विश्वास नगर्ने भएर अनि मेरो ललित भन्ने विद्यार्थी, पूर्व विद्यार्थी भएको हिसाबले आज चाहिँ हामी यो टुरमा आएको थियौँ। अनि ललित, कस्तो लागिरहेको छ?
हजुर, एकदम राम्रो लागिरहेछ मलाई चाहिँ।
ल, मलाई चाहिँ अलि नराम्रो चाहिँ केमा लागिरहेछ भने, किनभने मेरो काँधमा चाहिँ यति बेला स्पिकर छ, त्यो भएर अलिकति नराम्रो, तर धेरै होइन, अलिअलि।
अलिअलि मात्रै।
ओके, ल अगाडि बढौँ।
केही छैन, बढौँ बढौँ सबैजना।
ठाउँमा छौँ कि हामी गुराँसै गुराँस टोटल। यो चाहिँ गुराँसकै बोट हो है। राम्रो राम्रो। यो चाहिँ गुराँसै गुराँसको बोट हो। अब अलिक पछाडि मात्रै फुल्ने भयो नि त, नत्र भए यहाँ गुराँस चाहिँ को फुल चाहिँ तल भुइँभरि हुन्थ्यो कि। अहिले चाहिँ पातहरू मात्रै छ, पात सब पातै पात।
हाम्रो पनि
अलिकति रहेछ कहाँ यत्रो चाहिँ टिप्नु सक्छ तिमीहरूले? आमा गुराँस छैन, गुराँसै फुल्यो।
भनाइमा
पछि त यो कति धेरै गुराँस हुन्छ नि हो। आम्मा फोन पनि चार्ज सक्दैन। यो त कहाँ भाउजूलाई हो। आम्मा कहाँ छ अरू त छ नि त, अरू त माथि माथि मात्रै, ए त माथि माथि मात्रै छ।
अरू त ऊ त
गुराँसै त छैन रहेछ, अलिअलि मात्रै। भाले चाहिँ जाँदै त्यति छोड नि त्यति। अर्को फेरि
नेक्स्ट ला
कहाँ नेक्स्ट त अब छैन, कहाँ तान्नु सक्छ त
कत्रो ठुलो थियो नि ऊ।
त्यो तान्नु सक्दैन नि त अनि।
लट्ठीमा पो रहेछ त।
भाइले तान्नु खोजिरहेछ, तान्नु सक्दैन भाइ।
भाज्दैन हौ बोर्छ।
जाउँ।
ढालिदिउँ भने
गाह्रो छ हौ गुराँस पनि कस्तो नफुलेको। फुल टिपेको कसको लागि?
यो मेरै लागि हो, मेरै लागि टिपेको यो।
हैनलाई भ्यालेन्टाइन्स डे पनि अस्ति गइसक्यो, अब कोही न कोहीलाई चाहिँ होला जस्तो लाग्यो। अस्ति नै मैले भुल गरेँ हजुरलाई, योचोटि चाहिँ मैले टाढाबाट गुराँस ल्याएको छु भनेर हो।
गुराँस होइन हौ, यसको नाम के हो?
ए गुराँस रे फुल, गुराँस भनेछु मैले। अब फेरि खै के हो, मिठो गनाउँछ यो, खै के देखाउँ, यस्तो राम्रो छ है।
अनि एउटा
उसले चाहिँ अब नसक्ने भयो। यता आएर
हाम्रो ललित दादाको भ्लगलाई चाहिँ साथ सपोर्ट अनि लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू।
कतिवटा हेर्न, अब यहाँ काँडा अड्क्यो। अब त्यसरी कहाँ हान्ने फुल चुट्ने हो त अनि, काँडा अड्केर
अनि सब के अरे के भन्छ फुल बिना के भन्छ,
छिटो। काँडा बिना फुलको के काम?
त्यस्तै त्यस्तै समथिङ समथिङ।
फुल टिपेपछि कानमा सिउरिने नै आँट गर्नुपर्छ भन्ने थाहा छैन
कानमा सिउरिन त ए छोरा मान्छेले कानमा फुल सिउर्यो भने संसार जित्छ अरे क्या।
है?
क्या
यस
हेल्पिङ
आमामा हेल्भिन रे,
हेल्पिङ हामीले ओइ लिएन ओइ साँच्ची त्यसको उयो पनि छ हौ। अल्बिन अल्बिन अल्बिन।
हेल्भिन।
या म त देख्छु भन्नु ल।
ल ल राम्री।
हो र आई तर भोग्दै ल आउन प्लिज लोकल।
आमामा लोकल हेल्भिन
कति राम्रो,
छोडेर ल्याएछु फेरि।
यो मलाई त्यो कति क्लासमा पढ्दाखेरि यसको हेर्बिन लाउन मिल्छ भनेर चाहिँ
आफ्नै गाउँको अर्ग्यानिक गाउँ पनि के भन्नु, गाउँ त होइन हाम्रो, तर पनि हाम्रो वरिपरिको अर्ग्यानिक हो यो हेल्पिङ चाहिँ। सबैले यो हेल्पिङ चाहिँ किन्नु चाहन्छ भने म 5 रुपियाँमै दिन्छु, दुईवटा चुइगममा दिन्छु।
दुईवटा चुइगम पनि दिने रे।
दुईटा चुइगमको मूल्य कति?
अच्छा 5
5
5 रुपियाँ त्यति भने पनि 5 रुपियाँ नै हो गाइजहरू है।
रुपिस, 5 रुपियाँमा दिने रे। अनि फेरि यता आयो भने फ्रीमा फेरि आफै चुड्ने लाने।
कहाँ चोर्नु मिल्छ, 5 रुपियाँ आउँछ नि त।
तर क्या साथीहरू
5 रुपियाँ कमाउने।
प्लिज तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ,
सो टक्क यो चाहिँ फेरि म सुके पोखरीको बारेमा।
अब आफ्नै करेसो बारीमा फलेको हेल्पिङ यसरी लगाउनु पर्छ।
ल ल ल भएन।
धन्यवाद।
ल तिमी भन नि त।
नमस्ते, आफ्नै कलेसा बारीमा फलेको यो अर्ग्यानिक हेयरबिन लगाएर तपाईँहरू आएर फोटो खिच्न सक्नुहुन्छ। हामी अर्ग्यानिक हेयरबिन लगाएर हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। यति भन्दै मेरो के अरे भनाइ अन्त्य गर्दछु।
अब सुनौँ, यो कुरा चाहिँ के छ भन्दाखेरि साह्रो राम्रो यो फुल
धन्यवाद।
गन्धै मिठो।
गान्दा पनि मिठो, अब सबै मिठो। अनि हामी चाहिँ घुम्दा घुम्दा के भयौँ भन्दाखेरि गुराँस नफुलेको बेलामा आयौँ र पनि घुम्नु पायौँ। अब हामीले भारी बोकेको छु।
तो गाइस गुराँसको बोट अब घरमा लगेर रोपिन्छ।
त्यहाँहरूलाई हामीले बरु भोगेको थियौँ बिहान।
ओके
अब के भन्दाखेरि तिमीहरूले गुनासो भनेको बित्तिकै के पनि गर्नु पाउँदैन, हो कि होइन?
अचेल हो, अब कहाँ भन्नु छ?
सायोनारा सायोनारा अगेन कि देशका लु भयो भयो।
अनि के पो भनेर अघि बेपत्ता भइगयो फेरि यो केटी कस्तो खालको रहेछ फेरि भन्दा सुन, आज भोलि कसले भन्दा कुरा भनेको बुझ्दैन सुन्दैन।
अगेन कि देशका सायोनारा।
अब हामी ओह्रालो लाग्यौँ,
त्यहाँहरूको कुरा हामीले सुनेकै छौँ।
यति भन्दै भन्दै हामी ओह्रालो जान्छौँ, अहिले भरे बोल्छौँ ल।
ओके
हामी घर निक्लन लागेको, अहिले चाहिँ गाडीमा चढिसक्यौँ। अनि दुई एउटा बाइक गइसक्यो, एउटा बाइक यतापट्टि छ। सो सबैजनालाई बाई बाई भन्ने, यता पछाडि छ, सबैजना बाई बाई भन्ने। ल ल, thanks for watching, bye bye. Next भ्लगमा फेरि भेटौँ ल।